होइन,
उम्,
एउटा कुनै व्यक्तिले मलाई होइन,
हजुर।
मलाई दुबई पुलिसले थुनो भनेर रुँदै फोन गर्ने मलाई के।
अँ
अनि उसकी बुढी आएर फेरि ज्वाइँ साहब कता मेरो बुढो थुन्यो भनेर आउने,
अँ।
आएर आज मलाई केस हालेको क्या, ठुक्क लाज लाग्दैन।
अनि तपाईँलाई चाहिँ कुन विषयबाट केस हाल्यो त फेरि? कुन अर्थ चाहिँ कुन अर्थबाट?
म आफ्नै मुद्दाको प्रक्रियामा छु है।
अँ।
अनि अहिले आएर नि डल्ले खोर्सानीले हालेको रे, डल्ले खोर्सानीले रे नागरिकतामा डल्ले खोर्सानी भनेर डल्ले खोर्सानी के लेखाएको छ त? ठुक्क। मेरो लाइभ सुनेको छस् भने आइज, मेरो यही लाइभमा आइज, तँसँग डिबेट गर्छु, यदि होइन भने तेरो कोठैमा आएर तँसँग म डिबेट गर्न सक्ने मान्छे, झगडा गर्न सक्छु, फाइट खेल्नु खेल्छु भनेर अहिले भर भन्न सक्ने मान्छे म हो के। त आइज नि त भनेको बेला मैले आउँदैन, फेरि आइज भन्छु आउँदैन हौ। म दुबईदेखि मलाई कुट्छु भनेर आएको अरे, अहिले आएर कुन दोलामा छ थाहा छैन मलाई चाहिँ, फेरि अचम्म लाग्छ यार। प्लेन चढेर आएको मान्छे त राम्रै तरिकाले आयो होला भनेर भनेको केही पनि रहन्छ फेरि। त्यसको बाउ त त्यो त्यसको बाउले नि त्यसकै बाउसँग गएर झगडा गर्ने मान्छे मै हो, त्यसकै बहिनी बिहा गर्दाखेरि त्यसकै घरमा गएर झगडा गर्ने मान्छे मै हो, कि यत्रा ख्याँच्छ त्यो जाँठोले।
के छ भरत दाजु?
बहिनी ठिक छ मेरो बहिनी, के छ तिम्रो खबर?
के छ हौ? खाना खान के हो, खाना नखाए जस्तो देखिन्छ अनुहार त।
खाना चाहिँ कसले दिन्छ त हौ मलाई?
नै यता घरतिर आउनु, बहिनीहरूले पकाएर दिन्छ, आउनु खाना खान। बालाजु आउनु।
बाला मेरै आमै बालाजु कति नजिक रहेछ फेरि।
तपाईँ त बाइक छ त अनि।
बाइक त छ भने के गर्नु?
बाइकमा सरेर आउनु, खाने जाने, खाना खाने जाने बहिनी।
मेरो बहिनी अहिले त दुश्मन लागेर मार्छु भन्ने मान्छे त मलाई मार्छु भन्ने मान्छे नि यति लाइन लगाएर बसेको छन्, मार्छु मात्रै भन्छन्, अहिलेसम्म लाइभमा आएर मसँग टच गर्न कसैले सकेको छैन।
भन्दैन दाइ, त्यो भन्ने मान्छे भनिरहन्छ, आफ्नो काम गर्ने बस्ने खाने हो, के को त्यो टेन्सन लिएर बस्यो। ए विनिता मगर के हो त्यस्तो? मोनिटर दिनु सर ब्लक हानिदिनु यो को कसको नाम लिने मान्छेहरूलाई जातिहरूलाई।
होइन क्या
यो त भरत सर, आज जसुकैले जेसुकै लेखोस्, कसैलाई म्युट पनि गर्ने होइन, ब्लक पनि गर्ने होइन, जोसुकै गरोस्, आज हेर्नुपर्छ को कोले के के लेख्दो रहेछ त्यहाँ। म हेर्छु यहाँबाट, मूल्याङ्कन लिस्टमा म गर्छु यहाँ, टेन्सन नगर्नु।
एरियामाको ए सानो के भन्यो त्यस्तो?
छोडिदियो क्या, यिनीहरूले जेसुकै लेखुन् जेसुकै गरून् मतलब भएको कुरा भएन।
अँ, त्यही त नि।
यिनीहरूले गर्ने मलाई यिनीहरूले अति गरेका हुन्, गर्न नसकेर अहिले चुप्प लाएर बसेको छ नि यिनीहरूको नि।
भएन।
मेरो बुढीले मलाई केस, मैले मेरो बुढीको विरुद्ध मैले केस हालेको छु, थानकोटबाट मलाई फोन गरेर लाग्यो, जाउलाखेबाट मलाई फोन गरे। लाज घिन यदि छ भने नि अदालतमा गएको केस अदालतमै हुन्छ, तर नि तिमीहरू जस्तो नालायक मान्छे अहिलेसम्म देखाएको थिएन क्या मैले।
दाइ, भरत दाइ, अदालतमा परेको केसलाई फेरि फेरि अनि यो के अरे ठाउँ ठाउँको यो पुलिसहरू उसमा गएर अनि के कम्प्लेन गर्न मिल्छ, फोन गर्न मिल्छ तपाईँलाई?
हजुर खोइ फोन गर्दो रहेछ, मलाई फोन आयो त मैले थर्काइदिएँ त। एकजना मेरो सही सामान हुनुहुन्थ्यो,
यो त मिल्दैन त, यो त मिल्दैन त, यो यस्तोमा त यो ठाउँ ठाउँबाट पुलिसहरूले फोन गर्ने यो गर्ने त्यो त मिल्दैन। तपाईँको त उता मुद्दा दर्ता भइसकेको चिजलाई त्यो त उनीहरूले फोन गरेर यो गर्न मिल्दैन।
डल्ले खोर्सानी हालेको अरे, मैले सिङ्गल सिङ्गल खेल, ल यहाँ सुन न, मैले डल्ले खोर्सानीलाई सिङ्गल सिङ्गल खेलाउन आइज भनेको त्यही केस हालेको अरे।
त्योसँग त नि त्यसको घरभित्रै, त्यसको मेरो ससुराल अहिलेसम्म मेरो ससुराल हो, त्यसको ससुरालको आँगनमै गएर म सिङ्गल सिङ्गल रिङमै त्यसको आँगनको त ग्राउन्डमै खेल्छु क्या योसँग मैले, भगवान्को सम्म।
अब टेन्सन नलिनु हौ दाजु, कति लिन्छ हौ तपाईँ टेन्सन? यत्रो भारी औषधि खाने मान्छे के टेन्सन लिएर बस्नु?
यो खातेले नि मसँग यदि सक्छ भने नि त्यसकै भाइ पनि यहाँ अगाडि छ, कोठा देखेको छ, मसँग आएर फाइट खेल्नु न सक्छ, आएर आइज नि त भन्छु, आइज आइज भन्छु क्या मैले। अनि अरूको कुरा सुनेर
यो अर्काको नाम लिनु नगर हौ, अर्काको नाम किन लिएको होला? मान्छेको कहाँबाट के कुरा भनेछ, कहाँबाट फेरि कुनै अरू अरू मान्छेको नाम लिन्छ होला त।
यहाँ सुन न, यिनीहरूको
यहाँ काम नलाग्ने।
प्लान के हो थाहा छ?
अनि
भरतलाई भित्र हालिसकेपछि भरतको भोलि केस हुँदैन, भोलि भरतलाई उ गर्छ भनेर मात्रै। मलाई केही पनि थाहा छैन। के अरे यहाँ सुन्नु नि कोलपुरेजी कहाँ चुलाएर बसेर,
कल पुरै बिजी छ हौ त्यो दाजु।
ल तिमी यो लाइभमा बोल्दै गर, तिमी त्यो लाइभमा बोल्दै गर, म त बाहिर गएर आउँछु, सु गर्न आउँछु,
ल ल भरत सर,
कहाँ जाने दाजु, कहाँ जाने हो बाहिर?
म सु गरेर आउँछु, बोल्दै गर न त्यहाँ।
ए त्यस्तो पो।
ए एकछिन बाहिर जान्दिनँ क्या, बाहिर जान्दिनँ।
ए अँ, त्यही भने बिचरा
आज चाहिँ भरत सरलाई आज टेन्सन भइरहेछ कि अदालतको केसहरू चलिरहेको केस, फेरि बाहिरबाट जेपिटीहरूले कल गरेर पुलिसहरू, ऊ आफै पुलिसमा बुढो कपाल फुलिसक्यो यार, पुलिसको जनताको सेवा गर्दा गर्दै भनेपछि उसलाई चाहिँ थाहा छैन।
लागेको
अरू भरत सरलाई सिकाउनु पर्छ अरूले।
के भन्ने त्यो त दर्ता भएको चिजले त बाहिर ल्याएर बोल्नु पनि हुँदैन एउटा, अनि त्यसपछि फेरि पनि रिपोर्ट गरेर कल गर्न लाउने हो भने त्यसो गर्नु पनि हुँदैन नि, होइन र?
होइन, यस्तो गरेर पनि केही फरक पर्दैन। अब अदालतमा चलिरहेको केसहरू अदालतले फैसला गर्ने हो, ठिक छ। भरत सरको गल्ती कमजोरी छ भने पनि त्योमा स्वीकार गर्नुपर्छ। अदालतको अब कानुन बमोजिम कस्तो फैसला आउँछ त्यो एउटा ठाउँमा छ होइन।
हो।
चलिरहेको प्रक्रियामा फेरि छानबिन पुलिसबाट त हुँदैन नि त, त्यो त अदालतले गर्ने हो।
त्यही अदालतै गर्ने चिज हो, त्यो त मिल्दैन हौ। मैले पनि 8 वर्ष 9 वर्ष अदालत खेपेको मान्छे हो, त्यो त मिल्दैन।
त्यही भएर त्यो केही कुरामा आज भरत सरलाई अलिअलि प्रेसर भइरहेको रहेछ। अब यो नर्मल हो, त्यही हो जीवनमा हरेक कुरा।
त्यो टेन्सन लिने होइन कि बिचरा यो दाजु त मन पनि कमल हो मान्छे पनि।
तर अहिले त त्यो फोर्सतिर जागिर गर्ने मान्छे अलि कडा हुनुपर्ने, भरत सर सोझो हुनुपर्ने धेरै, त्यही भएर त हेपाइ सबैबाट भयो।
अनि अँ त्यही भनेको त्यही भएको हो, अर्कै होइन बिचरा। त्यस